के?
म त फेरि पनि स्कुलहरू पढ्नु मन लाग्छ नि हौ।
किन हौ?
त्यही सरको धुलाई, स्कुलबाट भागी भागी जङ्गलतिर गएकोहरू, त्यही जिन्दगी ठिक थिएछ हौ। अहिले चाहिँ बिस्तारै ठुलो भयो, परिस्थितिले पनि थिच्दै गयो, परिस्थितिले बेटार्दै गयो। साला त्यति बेला हेर, होमवर्क नगर्दाखेरि घुँडा टेकेकोहरू, त्यही जिन्दगी एकदम बिन्दास।
खै अब।
म त पुरा मिस गर्छु नि। ठुलो ठुलो नभइदिएको भए पनि ठिकै हुन्थ्यो जस्तो लाग्छ म चाहिँ। सानोकै जिन्दगी बेस्ट। साथीसँग डुल्नु गयो हुन्थ्यो खोलातिर, स्कुलबाट भागी भागी जङ्गलतिर, न टेन्सन न फिक्री। अहिले त साला घरको टेन्सन फाल्टै, बाहिरको टेन्सन फाल्टै, पैसाको टेन्सन फाल्टै, परिस्थितिले थिच्दै गयो।
अब त्यही भएको साथीहरू पनि खै कता कता गयो। अब तँ र म भनेको मात्रै गाउँमा रह्यौँ। सही यस्तै रहेछ हौ अब।
सानोमा कहिले चाहिँ ठुलो हुनु हुन्थ्यो।
मलाई एउटा सरले भनिबस्थ्यो के हो, तँलाई अहिले मैले कुट्दाखेरि केही जस्तो पनि लाग्दैन, तर भोलि पर्सि गएर तँलाई जिन्दगीले कुट्दा मात्रै थाहा पाउँछस् भन्थ्यो। हो रहेछ। जिन्दगीले जब कुट्नु थालेपछि चाहिँ यस्तो रहेछ हौ भाइ, साह्रो पर्दो रहेछ।
म त साथीहरूको पुरा याद आयो नि हौ साथी। सँगै खेलेको, सँगै हुर्केको साथी आफूसँग नहुँदाखेरि त विरक्त लाग्दो रहेछ नि हौ।
त्यो अब दुःख सुख त्यस्तै हो नि, अब दुःख मानेर भएन, त्यो गएको छ भने फर्केर आउने।
त्यो पनि हो।
जाउँ। हिँड्ने हौ, गाउँ पनि त हेर्नु परेन नि।
त्यो पनि सही नै हो।
सबै बाहिरतिर छ, हामी यसो गाउँमा याद गर्नु परेन भाउजूहरू।
त्यो पनि सही नै हो। साह्रै याद आयो साथीहरू।